नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलाको साथमा आज पनि म कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईको आफ्नै कथा, आफ्नै व्यथा प्रस्तुत गर्ने गर्दछौँ। तपाईकै दुःख अनि सुख, हाँसो अनि आँसु, मिलन अनि बिछोडका कथा हामी कार्यक्रममा प्रस्तुत गरेर तपाईको दुःख बाँड्ने कोसिस गर्नेछौँ। दुःख बाँड्यो भने मन हलुङ्गो हुन्छ रे। हामी पनि तपाईको दुःख सबै सामु बाँडेर तपाईको त्यो दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईका ती बिर्सनै नसकिने अतीत हामीलाई पठाउन चाहनुहुन्छ भने पत्राचारको लागि हाम्रो ठेगाना तपाईले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले दुईवटा अतीतका पानाहरू लिएर आएको छु। तपाईलाई म आग्रह गर्न चाहन्छु, तपाईले आफ्ना अतीतका पानाहरू हामीलाई प्रेषित गर्दा कम्तीमा पनि 5 पेजसम्मको पठाउनु हुन म अनुरोध गर्दछु। तपाईले पठाउनु भएको आधारमा नै हामी तपाईका अतीतका पानाहरूलाई वाचन गर्ने गर्दछौँ। यी आज वाचन गर्न लागेका दुईवटै अतीतका पानाहरू हामीलाई छोटो छोटो प्राप्त भएको कारणले गर्दा आजको बसाइमा मैले दुईवटा अतीतका पानाहरू लिएर आएको छु। पहिलो अतीतका पाना राज ओझाजीले पठाउनु भएको छ। उहाँका अतीतका पानाहरू पहिलो भागमा राख्नेछु अनि दोस्रो भागमा प्रकाश काफ्लेले प्रेषित गर्नुभएका अतीतका पानाहरू प्रस्तुत गर्नेछु। अब कार्यक्रमको सुरुवातमा राख्दैछु राज ओझाले प्रेषित गर्नुभएका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। मलाई अझै ताजै छन् उही तिम्रा भुल्न नसकेका मायाका यादहरु। गर्मीयामको तातो भनिन, वर्षायामको खोला भनिन, हिउँदको कठ्याङ्ग्रिने जाडो भनिन, तीभन्दा पनि तिम्रा मायाका चोटहरू प्यारो लाग्थ्यो र पो सहेर पनि जिउन सजिलो थियो। आज झलझली सम्झिरहन्छु ती दिनहरू। एक दिन पनि तिमीसँग फोन सम्पर्क नहुदा र नभेट्दा रातभरि विस्तारामा छटपटिन्थे। सायद त्यसैले होला मलाई त्योभन्दा पनि बढी पीडा दिने निर्णय लियो। आज त्यही निर्णय सम्झेर घृणा लागेर आउँछ मलाई। कठोर मुटु बनाउन सिकायो तर यादहरु बिर्सने औषधि सिकाएनौ। त्यही अपुरो शिक्षाको सिकार बन्दैछु प्रिय। तिमीसँगको माया प्रेमका यादहरु बैंकमा डिपोजिट गर्न मिल्ने भए अहिले म पनि संसारको धनी मानिसहरूको सूचीमा पर्थे होला। उही तिम्रो यादमा क्षितिज पारीको अलपत्र बस्तीबाट राज ओझा। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं राज ओझाका अतीतका पानाहरू। उहाँको यो कथाबाट बुझ्न सकिन्छ कि उहाँले माया गर्नुभएको, उहाँले विश्वास गर्नुभएको मान्छेले उहाँलाई धोका दिएर गएको छ। तर उहाँले आफ्नो अतीतका पानाहरूमा आफ्ना सम्पूर्ण कुराहरू खुलाउनु भएको छैन। म तपाईँ सबैजनालाई आग्रह गर्न चाहन्छु, तपाईँले अतीतका पानाहरू प्रेषित गर्नुहुँदा हामीलाई सबै कुरा खुलाएर प्रेषित गर्नुहोला। यदि तपाईँ माया प्रेमको कथा प्रेषित गर्न चाहनुहुन्छ भनेदेखि कसरी तपाईँको भेट भएको थियो अनि तपाईँको माया प्रेम बीचमा कसरी झाँगिँदै गएको थियो र अन्त्यमा कसरी मिलन अथवा बिछोड भएको थियो त्यो कुरा उल्लेख गर्नुहोला। साथै अन्य कुनै पनि दुःखका कथा प्रेषित गर्न चाहनुहुन्छ भने पनि तपाईले सुरुदेखि अन्तिमसम्मका सबै कुराहरू स्पष्ट खुलाएर प्रेषित गर्नुहोला। आगामी दिनहरूमा तपाईले स्पष्ट नखुलाई प्रेषित गर्नुभएका कथाहरू कार्यक्रममा हामी वाचन गर्ने छैनौँ। यो कुरा तपाईलाई जानकारी गराउन चाहन्छु। अब कार्यक्रमको दोस्रो भागमा प्रस्तुत गर्दैछु प्रकाश काफ्लेले प्रेषित गर्नुभएका अतीतका पानाहरू। प्रकाश काफ्लेका अतीतका पानाहरू यसरी सुरु हुन्छ। कुरा केही वर्ष पहिलाको हो। मैले मेरो साथीबाट एउटा नम्बर पाएँ। म पहिलो पटक कुनै केटीको नम्बर मेरो फोनमा सेभ गरेँ। मलाई डर थियो उसँग बोल्न। मैले मनलाई डह्रो बनाएर उसलाई फोन गरेँ। म उसलाई यो कुरा भन्न सकिनँ कि म तिम्रो दाइको साथी हो भनेर। मलाई डर लाग्यो, किनकि म त्योभन्दा पहिले कुनै पनि नारीसँग फोनमा बोलेको थिएन। अनि मैले उसलाई फोन गरेँ। मलाई सबै थाहा थियो, उसको नाम बाहेक उसको बारेमा। फोन गरिसकेपछि नाम सोधेँ। उनले सजिलै भनिन् म रमिता हो भनेर। कुरा गर्दै गयौँ। उनले आफ्नो भाइलाई मेरो छोरा हो भनेर कुरा गराउँथिन्। म सोझो मान्छे, म पनि विश्वास गरेँ। मलाई थाहा थियो उनको सानो भाइ हो भनेर, तर पनि उनको भरोसा गरेँ। अनि केही दिन कुरा भयो। म उनलाई फोन गर्न छोडेँ, किनकि यो मनमा उनको छोरा छ भन्ने भयो। उनको बुढाले थाहा पायो भने उनलाई समस्या हुन्छ भन्ने मेरो मनमा डर हुन थाल्यो। केही दिन कुरा गरेपछि उनको नम्बर मैले डिलिट गरिदिएँ। केही दिनपछि उसको दाइको फोन आयो। बहिनीले भन्दै थिए तपाईँको साथीले फोन गर्न छोड्नुभयो भनेर। त्यसपछि फेरि मैले उसको नम्बर लिएँ अनि फोन गरेँ। कुरा हुँदै गयो। मनमा माया पलाउन लाग्यो। यसै गरी हामी बीचमा दैनिक जसो कुरा हुन्थ्यो। एक दिन मैले मेरो मनको कुरा सबै भने। उनले पनि म भोलि भेट्छु अनि भन्छु भनिन्। मैले हुन्छ भने र भोलिपल्ट उनलाई भेट्न गएँ। पहिलो भेट थियो। मनमा डर थियो, खै कसरी उनीसँग बोले मलाई नै थाहा छैन। अनि हामी आआफ्नो घरतिर लाग्यौँ। साँझ म उनलाई फोन गरेँ। मैले सोधेँ, तिमीलाई म कस्तो लाग्यो? मेरो विचार मन पर्यो कि नै? उनले पनि मन परेको कुरा बताइन्। म धेरै खुसी भएँ अनि हाम्रो माया यसै गरी दिन प्रतिदिन बढ्दै जान थाल्यो। त्यसै क्रममा म विदेश जानको लागि तयारी गर्दै थिएँ र मेरो दुबईको भिसा पनि लाग्यो। हामी दुवैजनालाई एक अर्काबाट छुटिएर टाढा बस्न धेरै गाह्रो थियो। म गरिब परिवारमा जन्मिएको मान्छे, मन कठोर बनाएर जानै पर्ने थियो। अनि म दुबई गएँ। कुरा हुँदै थियो। दुबई आएको 1 वर्ष 8 महिनापछि उसलाई अचानक मुटुमा समस्या हुन लाग्यो अनि उनी उपचारको लागि काठमाडौँ आइन्। उनको उपचार सुरु भयो। उनको त मुटुको भल्भ नै फेर्नुपर्ने भएछ। यो खबर सुनेपछि म धेरै रोएँ। केही समयपछि उनको अपरेसन भयो। धेरै गाह्रो थियो उसलाई, तर बिस्तारै ठिक हुँदै गयो। केही दिनपछि फेरि उसलाई मुटु दुख्न लाग्यो।
म पनि दुबईबाट नेपाल जानको लागि टिकट लिइसकेको थिएँ। अपरेसन गरेपछि फेरि उनको मुटु दुखेकोले उनको बाबाले उनलाई काठमाडौँ लिएर जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा नै उनले यो संसार छोडेर गएछन्। म नेपाल आउन जम्मा 28 दिन बाँकी थियो, तर उनले यो संसार अनि मलाई एक्लो बनाएर गइन्। म धेरै रोएँ, धेरै कराएँ, तर के गर्नु, मेरो भाग्यमा नै उनीबाट टाढिएर बस्न, एक्लै बस्न लेखिएको रहेछ। उनीसँग धेरै सपना सजाएको थिएँ। आज मेरा सबै सपना खरानी भए। मेरो सारा खुसी एकै पलमा सबै चोरेर लगे। प्रकाश काफ्ले, बिरानो मुलुक, दुबई। मित्रहरू, मैले आजको बसाइमा यो दोस्रो कथा प्रकाश काफ्लेले प्रेषित गर्नुभएको यो अतीतका पानाहरू पनि कार्यक्रममा प्रस्तुत गरेँ। आजको यो दुईवटै कथा सुनिसके पछाडि तपाईँलाई लागेको कुरा कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। अनि फेरि पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले आफ्ना अतीतका पानाहरू प्रेषित गर्दा कृपया सबै कुरा खुलाएर लेखिदिनुहोला। तपाईँको जीवनमा घटेका वास्तविक कुराहरू खुलाएर लेखिदिनुहोला। धेरै साथीहरूले सोध्ने पनि गर्नुहुन्छ, कसरी लेख्ने हो, मलाई लेख्न आउँदैन भनेर मलाई विभिन्न माध्यमबाट सोध्ने गर्नुहुन्छ। तपाईँले कुनै पनि कुरा मिलाएर लेख्नु पर्दैन। तपाईँको जीवनमा जे भएको थियो त्यही कुरा सुरुदेखि अन्तिमसम्मको लेख्नुभयो भनेदेखि आफै कथा बन्छ। तपाईँले भोग्नुभएको, तपाईँले देख्नुभएका ती कथा तपाईँले कापीमा उतार्नुभयो भनेदेखि आफै कथा बन्छ। तपाईँले केही मिलाउनै पर्दैन। र तपाईँलाई फेरि पनि म आग्रह गर्छु, कृपया तपाईँले अतीतका पानाहरू प्रेषित गर्दा सुरुदेखि अन्तिमसम्मका कहानीहरू खुलाएर लेख्नुहोला। आगामी दिनमा त्यसरी खुलाएर नलेखिएका कथाहरू म कार्यक्रममा वाचन गर्ने छैन। यो जानकारी गराउँदा गराउँदै अब भने कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँका अतीतका पानाहरू हामीलाई प्रेषित गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो ठेगाना तपाईँले यही भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। अब फेरि अर्को अतीतका पानाहरूमा तपाईँलाई भेट्ने बाचा गर्दै आजको लागि कुमार गौतम बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।